ट्रिगोनोमेट्रिक रेसियोको कन्भर्सनमा चाहिँ हामीलाई यस्तो खालको क्वेसन सोधिन्छ। जस्तो यहाँ भनेको कस्तो छ भने साइन थिटा भनेको 3/5 दिएको छ भने यो कन्डिसनमा चाहिँ हामीले निकाल्नुपर्ने भ्यालु भनेको चाहिँ कस थिटा र ट्यान थिटाको चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ छ। सो अब यो कसरी निकाल्ने भन्दाखेरि एकदमै सिम्पल छ यो पनि। फर्स्ट अफ अल भनेको चाहिँ हामी सोलुसन लेख्छौँ, त्यस पछाडि हियर लेखेर अगाडि बढ्छौँ। हियर लेखिसकेपछि अब हामीलाई गिभन क्वेसनमा के छ त त्यही कुरा चाहिँ लेख्छ हामी। यहाँ भनेको हाम्रो साइन थिटाको भ्यालु दिएको छ, यो भनेको 3/5 छ। अनि अब यस पछाडि भनेको चाहिँ हामीले निकाल्नुपर्ने भ्यालु भनेको चाहिँ हामी के गर्छौँ भन्दाखेरि to find the value of cos theta equal to what and tan theta equal to what। अब हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो साइन थिटा भनेको चाहिँ हामीलाई यहाँ गिभन कुरा के छ त भन्दाखेरि यो 3 5लाई चाहिँ हाम्रो जुन साइन थिटाको जुन फर्मुला छ यो भनेको तपाईलाई थाहा छँदैछ, यो भनेको पी बाई एच हुन्छ। अब योसँग कम्पेयर गर्दाखेरि अब हामीले के भन्न सक्छौँ भन्दाखेरि यो साइन थिटा हेर्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि P by h equal to 3/5 हुन्छ भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। अब त्यसै यति भइसकेपछि अब हामीले निकाल्नुपर्ने भ्यालु भनेको कस थिटाको छ, त्यसै गरी ट्यान थिटाको छ। अब कस थिटा भनेको के हो हामीलाई थाहा छँदैछ, यो भनेको बी बाई एच हुन्छ। त्यसै गरी ट्यान थिटा भनेको के हुन्छ भन्दाखेरि पी बाई बी हुन्छ। अब हामीसँग के छ त भन्दाखेरि पी छ, पीको भ्यालु भनेको 3 भइहाल्यो, एचको भ्यालु भनेको 5 छ, पी आयो त्यसै गरी एचको भ्यालु आयो। अब हाम्रो निकाल्नुपर्ने भ्यालु भनेको बीको भ्यालु हो। पहिला हामी बीको भ्यालु निकालेर कस थिटा र ट्यान थिटाको चाहिँ हामी भ्यालु चाहिँ निकाल्छौँ। सो अब त्यसो भए बीको भ्यालु कसरी निकाल्ने भन्दाखेरि हामीलाई के थाहा छ त भन्दाखेरि पाइथागोरस थ्योरमले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि h square equal to P square, यसलाई हामीले थिटा यसरी मान्छौँ, यच यो पर्पेन्डिकुलर पी भइहाल्यो, यो भनेको बी भनेको बेस भइहाल्यो हैन। अब मानौ यो ए बी सी यस्तो खालको छ हैन। अब हामीलाई के थाहा छ त भन्दाखेरि we know Pythagoras थ्योरमबाट चाहिँ हामीलाई h square equal to P square plus B square हुन्छ भनेर थाहा छ हैन। We know अझ according to the Pythagoras theorem भनेर यसरी लेख्छु। अब यति भइसकेपछि अब हाम्रो यच भनेको के छ त भन्दाखेरि 5 छ यहाँ, अब म 5 स्क्वायर यहाँ लेख्छु, पी भनेको 3 स्क्वायर प्लस बी स्क्वायर यसरी लेख्छु, 25 भइहाल्यो, 3 स्क्वायर भनेको 9 plus B square or 25 minus यो 9लाई यता लैजान्छु म, बी स्क्वायर हुन्छ। अब बी स्क्वायरलाई अगाडि लेख्छु म, 25मा 9 घट्दाखेरि भनेको 16 हुन्छ, अर बी भनेको यहाँबाट 16 यसरी लेख्नुहोस्, अर बी भनेको यसरी हामीले 4 निकाल्न सकिन्छ। सो हाम्रो बीको भ्यालु कति रहेछ त भन्दाखेरि 4 रहेछ। हो, यति निकालिसकेपछि अब यहाँबाट पनि हामीले हेर्न सक्छौँ कि बीको भ्यालु आइसकेपछि हामीले कस थिटाको भ्यालु र ट्यान थिटाको भ्यालु चाहिँ निकाल्न सकिन्छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि नाउ लेखेर cos theta equal to B by h, B भनेको 4 निकालिसकेको छ हामीले तल यहाँ हैन, अनि यच भनेको हाम्रो अलरेडी कति छ भन्दाखेरि 5 छ यहाँ, यो एन्सर हुन्छ एउटा एन्सर। त्यसै गरी एन्ड ट्यान थिटा भनेको P by B, P by B, अब पी भनेको हाम्रो अलरेडी छ 3 छ, त्यसै गरी बी भनेको हाम्रो 4 छ। यसरी हामीले ट्यान थिटा र कस थिटाको भ्यालु कस थिटा र ट्यान थिटाको भ्यालु चाहिँ यसरी निकाल्न सकिन्छ।
यस्तै खालको अर्को क्वेसन पनि छ नम्बर 2 मा भनेको if cosec theta equal to √10, find the cot theta, sec theta and cos theta। अब हामीले यहाँबाट कसरी यसको कसरी निकाल्ने भन्दाखेरि पहिलाको जस्तै हामी एकदम सिम्पल त्यो रुलहरू फलो गर्छौँ। सोलुसन लेख्छु, हियर लेखेर हामी पहिला गिभन क्वेसन के छ त cosec theta equal to √10 यसरी लेख्छौँ। अनि हामीलाई कसेकको के हो त भन्दाखेरि हामीलाई थाहा छँदैछ यो भनेको चाहिँ रेसिप्रोकल रिलेसनबाट पनि हामीले थाहा पाइसकेका छ कि अब जस्तो यो भनेको चाहिँ साइन थिटा भनेको चाहिँ 1 बाई कसेक थिटा हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। सो we have भनेर लेख्न सकिन्छ। अब यहाँबाट हामी के लेख्न सक्छौँ भन्दाखेरि 1 बाई कसेक थिटा भनेको √10 यसरी लेख्न सकिन्छ। अब यति लेखिसकेपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि again we know sine theta भनेको के हो त भन्दाखेरि p by h। अब यसरी लेखिसकेपछि हामी के लेख्न सक्छौँ भन्दाखेरि p by h equal to 1 by √10 यसरी लेख्न सक्छौँ। अब p र h को भ्यालु चाहिँ निस्किसकेको छ। अब त्यस पछाडि भनेको हामीले निकाल्नुपर्ने भ्यालु भनेको b को भ्यालु हो पहिलाको जस्तै। सो अब पाइथागोरस थ्योरमबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि b को भ्यालु निकाल्छौँ। From Pythagoras theorem h square equal to p square plus b square हुन्छ। अब h square भनेको √10 को स्क्वायर भइहाल्यो, त्यसै गरी p square भनेको 1 को स्क्वायर प्लस b square जस्ताको तस्तै हुन्छ। अब यो भनेको स्क्वायरले रुट हटिहाल्छ, 10 भइहाल्यो। यो 1लाई हामी लेफ्ट साइडतिर लान्छौँ, 1 इक्वल टु b square, यो भनेको 9 हुन्छ b square. अब यहाँबाट हामीले b भनेको √9 इक्वल टु 3 हुन्छ। अब b को भ्यालु चाहिँ हामीले 3 निकालिसकेपछि अब हामीले निकाल्नुपर्ने भ्यालुहरू भनेको के के छ त भन्दाखेरि कट थिटाको भ्यालु छ। अब कट थिटा भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, ठ्याक्क साइन सरी टेनको चाहिँ उल्टो हुन्छ भन्ने कुरा। सो कट थिटा भनेको इक्वल टु अथवा टेन थिटा यसरी लेख्न पनि सकिन्छ, अथवा तपाईँले भनेको टेनको चाहिँ के हुन्थ्यो भन्दाखेरि टेन थिटा भनेको पी बाई बी हुन्थ्यो भने कट थिटा भनेको चाहिँ बी बाई पी हुन्छ। सो अब बी भनेको कति निस्किएको थियो भन्दाखेरि हाम्रो 3 निस्किएको थियो, 3 बाई पी भनेको हाम्रो यहाँ 1 छ। सो कट थिटा भनेको चाहिँ कति रहेछ भन्दाखेरि 3 रहेछ, यो एउटा एन्सर भयो। त्यसै गरी भनेको सेक थिटा, सेक थिटा भनेको जस्तो यो चाहिँ 1 बाई कस थिटा हो। अब 1 को 1 जस्ताको तस्तै कस थिटा भनेको के हो त भन्दाखेरि बी बाई यच, त्यसैले यो भनेको यच बाई बी हुन्छ। अब यच भनेको कति थियो त भन्दाखेरि √3 थियो, सरी √10, यच भनेको √10, त्यसै गरी बी भनेको 3, यो नै अर्को एन्सर भयो। अनि त्यसै गरी भनेको कस थिटा भनेको त आइहाल्यो, कस थिटा भनेको b by h equal to b भनेको 3, ठ्याक्कै यसको उल्टो भनेको √10 हुन्छ, यो नै एन्सर हो। सो यसरी हामीले अब यसमा अर्को मिसिङ कुराहरू चाहिँ के के छ त भन्दाखेरि जस्तो ट्यान निकाल्नु भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ, अथवा त्यसै गरी साइन कति हुन्छ भनेर पनि निकाल्नु भनेर सोध्न सक्छ। सो जस्तो सबै ट्रिगोनोमेट्रिक रेसियोहरू चाहिँ कति हो भनेर सोध्यो भने चाहिँ तपाईँले कस, ट्यान, कट, सेक होइन, अनि त्यसै गरी साइन कति हुन्छ भन्ने कुरा पनि सबै निकालेर चाहिँ यसरी एन्सर लेख्नुपर्छ। यसमा मुख्यतः यस्तै खालको क्वेसनहरू सोधिन्छ। म तपाईँलाई दुई चारवटा क्वेसनहरू चाहिँ एज एक्सर्साइजको लागि चाहिँ भनेर यहाँ छोड्न चाहन्छु। जस्तो हामीले निकाल्नुपर्ने भनेको चाहिँ Sin theta equal to what and cos theta equal to what. Condition भनेको चाहिँ ए को कन्डिसन भनेको tan theta भनेको 3/4, यो हुँदाखेरिको कन्डिसनमा चाहिँ हामीले यसको भ्यालु निकाल्नु पर्यो। अनि त्यसै गरी बीमा भनेको अर्को कस्तो छ भन्दाखेरि tan theta भनेको 5/12, यो अर्को कन्डिसन भयो। त्यसै गरी सीमा अर्को कन्डिसन भनेको चाहिँ cot theta equal to 4/3 हो। यो तिनवटा तपाईँले प्र्याक्टिस गर्नुभयो भने यसबाट अलिकति तपाईँलाई इक्जाममा सोधिने क्वेसनहरू गर्नको लागि चाहिँ अलिकति सजिलो हुन्छ तपाईँलाई। सो अब योसँग सम्बन्धित यस्तो यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँले आफ्नो बुकमा पनि पाउन सक्नुहुन्छ। धेरै क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुहोस् र यसमा केही कुराहरू तपाईँले नबुझेको कुनै त्यस्तो छ भने तपाईँले कमेन्टमा केही कुरा क्वेसन लेख्न सक्नुहुन्छ र त्यसको लागि म कुनै एउटा डेडिकेटेड भिडियो चाहिँ तपाईँलाई बनाउनेछु। Thank you.